नेपालका कुनै पनि प्रधानमन्त्रीका लागि पहिलो विदेश भ्रमण चीन वा भारत कताबाट सुरु गर्ने भन्ने जहिले पनि चर्चा र दुविधाको समेत विषय बन्ने गरेको छ। दुवै छिमेकी मुलुकले यसलाई निकै चासोका साथ पनि हेर्ने गरेका छन्। कतिपय अवस्थामा दुई छिमेकी मुलुकको चित्त नदुखोस् भन्नका लागि प्रधानमन्त्रीले तेस्रो मुलुकबाट समेत भ्रमण सुरु गर्ने गरेका छन्। यसलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निरन्तरता दिने भएका छन्। यसपटक ओलीले आफ्नो पहिलो द्विपक्षीय विदेश भ्रमण थाइल्याण्डबाट सुरु गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले आउँदो सेप्टेम्बरमा थाइल्याण्ड र अमेरिकाको भ्रमण गर्ने भएका छन्। उनले पहिला थाइल्याण्ड र त्यसपछि अमेरिकाको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिएका छन्। थाइल्याण्डले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सेप्टेम्बर 4 मा आयोजना गर्दैछ। उक्त सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड जान लागेका हुन्। बिमस्टेकमा नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलंका र थाइल्याण्ड गरी 7 राष्ट्र सदस्य छन्। शिखर सम्मेलनमा हुनका निम्ति सबै सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख अनिवार्य रूपमा उपस्थित हुनुपर्ने प्रावधान छ। प्रधानमन्त्री सुरुमा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन मात्रै थाइल्याण्ड जान लागेका थिए। हाल त्यसलाई नै द्विपक्षीय भ्रमण समेत बनाउन लागि छ। यसका निम्ति थाइल्याण्ड तयार भएको छ। बिमस्टेक शिखर सम्मेलनको कार्यक्रम सकिएपछि प्रधानमन्त्री ओलीको द्विपक्षीय भ्रमण सुरु हुने गरी परराष्ट्रले तयारी गरिरहेको छ। यसो भएमा एकैपटक प्रधानमन्त्री भएपछि ओलीको पहिलो द्विपक्षीय विदेश भ्रमण थाइल्याण्डबाट सुरु हुनेछ। बैठकमा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री ओलीको भेट उनका भारतीय समकक्षी नरेन्द्र मोदी सहित अरू सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखहरूसँग पनि हुनेछ। शिखर सम्मेलन र द्विपक्षीय विदेश भ्रमण सकाएर उनी स्वदेश फर्कने गरी तयारी गरिँदैछ। सेप्टेम्बरमा नै प्रधानमन्त्री ओलीले अमेरिकाको भ्रमण गर्ने पनि तयारी छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क जान लागेका हुन्। सेप्टेम्बर 24 देखि 30 सम्म राष्ट्रसंघको महासभालाई सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष एवं सरकारका प्रमुखले सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 26 मा राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसैबीचमा नेकपा एमालेका उपाध्यक्ष पदमा गुरु बराललाई मनोनयन गरिएको छ। बिहिबार बसेको पार्टी सचिवालय बैठकबाट उनलाई उपाध्यक्षमा मनोनयन गरिएको महासचिव शंकर पोखरेलले जानकारी दिएका छन्। तत्कालीन उपाध्यक्ष सुभाष नेम्वाङको निधन पश्चात उक्त पद रिक्त रहेको थियो। यस्तै एमाले स्थायी कमिटी सदस्यमा मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई मनोनयन गरेको छ। सचिवालय बैठकबाट 17 जनालाई केन्द्रीय सदस्यमा समेत मनोनयन गरिएको महासचिव पोखरेलले बताएका छन्। थपिएका केन्द्रीय सदस्यहरूमा सिन्धुपाल्चोकबाट सुभाष कर्माचार्य, रौतहटबाट कुन्दन कुशवाह, सुनसरीबाट जितेन्द्र देव, सिराहाबाट रामप्रीत राम, चितवनबाट कृष्ण भक्त पोखरेल, अछामबाट कमल कृष्ण तिमसिना, सल्यानबाट गोविन्द पुन, तनहुबाट केदार सिग्देल, पर्वतबाट मनमोहन पौडेल, दार्चुलाबाट भरदेव जोशी, सर्लाहीबाट हरि उप्रेती, झापाबाट इन्द्र भण्डारी, मकवानपुरबाट महेश बर्तौला, किसान महासंघबाट सुरिता भूषाल, कास्कीबाट प्रभा बराल, बागलुङबाट मन्जु शर्मा चालिसे र पाँचथरबाट आशा जबेगु रहेका छन्। यस्तै 7 प्रदेशका इन्चार्जमा कोशी प्रदेशमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा राजन भट्टराईलाई जिम्मा दिएको छ। त्यस्तै गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पद्मा अर्याल, कर्णालीमा गोरख बहादुर बोगटी र सुदूरपश्चिममा लेखराज भट्ट इन्चार्ज तोकिएका छन्।